शान्ति। आज 2081 श्रावण 24 गते बिहीबार, तदनुसार 8 अगस्त 2024। बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबा, शिक्षक र सद्गुरु, बाबा, शिक्षक र सद्गुरु, यी तीन शब्दलाई याद गर्यौ भने, यी तीन शब्दलाई याद गर्यौ भने अनेक विशेषताहरू आउनेछन्, अनेक विशेषताहरू आउनेछन्। हैन, बाबा, शिक्षक अनि सद्गुरु, यिन तीन शब्द जो हाम्रो भगवानसँगको सम्बन्ध छ, यसलाई तिमीले याद गर्यौ भने तिमी बच्चाहरूमा धेरै प्रकारका विशेषताहरू आउने छन्। प्रश्नमा, कुन बच्चाहरूको हरेक कदममा, कुन बच्चाहरूको हरेक कदममा पदमको कमाई जम्मा भइरहन्छ? कुन बच्चाहरूको हरेक कदममा पदमको कमाई जम्मा भइरहन्छ? के होला? जसको हर कदममा सेवा छ उनीहरूको आम्दानी भइरहन्छ। उत्तरमा छ, जसले आफ्नो हरेक कदम, जसले आफ्नो हरेक कदम सेवामा बढाइरहन्छन्, सेवामा बढाइरहन्छन्, उनीहरूले नै पदमको कमाई जम्मा गर्छन्, उनीहरूले नै पदमको कमाई जम्मा गर्छन्। यदि बाबाको सेवामा कदम बढाउँदैनन् भने, यदि बाबाको सेवामा कदम बढाउँदैनन् भने पदम कसरी पाउन सक्छन्? पदम कसरी पाउन सक्छन्? सेवाले नै कदममा पदम प्राप्ति गराउँछ, सेवाले नै कदममा पदम प्राप्ति गराउँछ। यसैबाट पदमा पदमपति बन्छौ। जति जति हामी बाबाको सेवामा हैन लाग्छौँ त्यति त्यति हाम्रो आम्दानी हुन्छ। सेवा पनि धेरै प्रकारका हुन्छन्। मनसा सेवा, वाचा सेवा, कर्मणा सेवा, तनको सेवा, हैन, मनको सेवा, धनको सेवा, आफ्नो एक एक समय अनि सङ्कल्पलाई सफल गर्नु सेवा। आफ्नो उन्नतिमा धेरैको उन्नति समाएको छ। अब बाबु भन्नुभयो जसले सेवा गर्यो उही धेरै धनवान बन्यो, पदमा पदमपति बन्न सक्छ। दोस्रो प्रश्नमा, कुन रहस्यलाई जानेको हुनाले, कुन रहस्यलाई जानेको हुनाले तिमी बच्चाहरू सबैको लागि कल्याणकारी बन्छौ? कुन रहस्यलाई जानेको हुनाले तिमी बच्चाहरू सबैको लागि कल्याणकारी बन्छौ? के हो त? यो एउटा मात्र पसल हो भन्नुहुन्छ बाबा।
यो एउटा मात्र स्थान हो हैन, जहाँ आएर हामीले सबै सृष्टि चक्रको रहस्य बुझ्न सक्छौँ। उत्तरमा बाबुले हामी बच्चाहरूलाई यो रहस्य सम्झाउनु भएको छ। बाबुले हामी बच्चाहरूलाई यो रहस्य सम्झाउनु भएको छ। यो एउटा मात्र पसल हो। यो एउटा मात्रै पसल हो। यहाँ सबैलाई आउनु नै छ। यहाँ सबैलाई आउनु नै छ। यो धेरै गहन रहस्य हो। यो धेरै गहन रहस्य हो। यस रहस्यलाई जान्ने बच्चाहरू नै, यस रहस्यलाई जान्ने बच्चाहरू नै सबैको कल्याणकारी बन्दछन्। बाबा भन्नुभयो यो एउटा मात्र यस्तो स्थान हो जहाँ हामी आउँछौँ त सृष्टिको सबै रहस्यलाई बुझ्दछौँ, शिव बाबालाई जान्दछौँ र अन्त घडीमा सबैलाई यहाँ आउनु नै छ। अब जसले यो रहस्यलाई जान्यो हैन, ती बच्चाहरूले धेरैको कल्याण गर्न सक्दछन्। ओम शान्ति। रुहानी बाबाका रुहानी बच्चाहरू हरेकले यो त जानेको हुनुपर्छ। बाबा हाम्रो पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। बच्चाहरूले जानेका छन्, जान्दा जान्दै पनि घरिघरि भुल्दछन्। यहाँ जो बसेका छन् उनीहरूले जानेका त छन् तर भुल्दछन्। दुनियाँले त बिल्कुलै जानेका छैनन्। बाबा भन्नुहुन्छ केवल यी तीन शब्द याद रह्यो भने पनि धेरै सेवा गर्न सकिन्छ। प्रदर्शनी अथवा म्युजियममा तिम्रो पासमा धेरै आउँछन्। घरमा पनि मित्र सम्बन्धी आदि धेरै आउँछन्। जो कोही आए पनि सम्झाउनु पर्छ। श्री बाबा भन्नुभयो तिम्रो घरमा पनि धेरै इष्टमित्र सम्बन्धीहरू आउने जाने गर्छन्, उनीहरूलाई पनि सम्झाऊ। अब म्युजियममा पनि धेरै व्यक्तिहरू हेर्नको लागि आउँछन्, उनीहरूलाई पनि सम्झाऊ। जो कोही आए पनि सम्झाउनु पर्छ। जसलाई भगवान भनिन्छ उहाँ पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। हामीले जसलाई भगवान भन्दछौँ उहाँ हामी आत्माको पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। यति मात्र बुझ्यो भने उसले धेरै धेरै आम्दानी गर्न सक्छ। यो याद भयो भने पनि ठिक, अरू कसैको याद नआओस्। अरू कसैलाई त यस्तो भन्न सकिँदैन। तिमी बच्चाहरूले जानेका छौ, उहाँ हाम्रा पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। कति सहज छ, एउटैमा हैन तीनवटै सम्बन्ध। अब शरीरको यस्तो हुँदैन, शरीरको पिता अलग हुनुहुन्छ, शिक्षक अलग हुनुहुन्छ त गुरु अलग हुनुहुन्छ हैन। अब आत्माको पिता, शिक्षक र गुरु एउटै हुनुहुन्छ। यति मात्र तिमीले याद गर्यौ भने पनि धेरै राम्रो भन्नुहुन्छ बाबा। तर कसै कसैको त यस्तो पत्थर बुद्धि हुन्छ जसले यी तीन शब्द पनि बुद्धिमा धारण गर्न सक्दैनन्, भुलिहाल्छन्। पिता, शिक्षक, सद्गुरु यति सजिलो तरिकाले बाबा सम्झाउँदै हुनुहुन्छ, तर कति बच्चाहरूले के गर्छन् त भुलिहाल्छन्। बाबाले हामीलाई मनुष्यबाट देवता बनाउनुहुन्छ, किनकि बेहदका बाबा हुनुहुन्छ नि। बेहदका बाबा हुनुहुन्छ भने अवश्य पनि बेहदको वर्षा नै दिनुहुन्छ। बेहदको वर्षा हुन्छ देवताहरूको पासमा। अनगिनत धन सम्पत्ति आत्माको पनि र शरीरको पनि, यसलाई बेहद भनियो। त्यो कोसँग थियो त यति धेरै अनगिनत हैन ऊर्जा, आत्माको ऊर्जा शक्ति अनि बाहिरी प्रकृति पनि सत्वप्रधान, त्यो थियो देवताहरूको पासमा। आज मानिसको पासमा हैन बाहिरी सम्पत्ति भए पनि भित्री शान्ति छैन, मनमा सन्तोष छैन हैन। तर सतयुगमा देवी देवताको पासमा सबै कुरा हुन्छ। यति मात्र याद गरे भने पनि घरमा धेरै सेवा गर्न सक्छन्, तर यति पनि भुल्नाले कसैलाई बताउन सक्दैनन्। घरिघरि भुल्दछन्, किनकि सारा कल्पभरि नै भुलेका छन्। अब बाबा बसेर सम्झाउनुहुन्छ। वास्तवमा यो ज्ञान धेरै सजिलो छ, बाँकी यादको यात्रामा सम्पूर्ण बन्नु यसमा मेहनत छ। ज्ञान धेरै सहज छ, यसमा लम्बा चौडा केही पनि छैन। यहाँ श्लोक कण्ठस्थ गर्नु पनि छैन, धेरै धेरै पुस्तकहरू पढ्नुपर्ने पनि छैन। कति सजिलो ज्ञान, सत्य ज्ञान श्री बाबाले हामीलाई दिनुभयो। र खास मेहनत छ बाबाको यादमा पूर्ण बन्न। ज्ञानमा त्यति धेरै मेहनत छैन, सहज छ। तर सबैभन्दा धेरै मेहनत छ बाबुको यादमा हैन सम्पूर्ण बन्नुमा, यसमा भने मेहनत छ। यो आन्तरिक मेहनत, बाहिरबाट नदेखिने, भित्रभित्र एक्लै एक्लै अति धेरै ध्यान दिएपछि मात्र गर्न सकिने। बाबा हाम्रा पिता पनि हुनुहुन्छ, शिक्षा पनि दिनुहुन्छ, वर्षा पनि दिनुहुन्छ, पवित्र पनि बनाउनुहुन्छ, किनकि पतित पावन बाबा हुनुहुन्छ। केवल भन्नुहुन्छ सबैलाई यही भन, मलाई याद गर। श्री बाबाको सन्देश के हो त? हैन, सबै मनुष्य आत्माहरूलाई भन कि आफूलाई आत्मा सम्झेर आत्माको पितालाई याद गर्नुहोस्, यही त हो नि। बाबा भन्नुहुन्छ मलाई याद गर। बाबाको सेवामा अलिकति पनि कदम उठेन भने उनीहरूले फेरि पदम कसरी पाउनेछन्? पदमपति त सेवाबाटै बन्न सक्दछन्। सेवाले नै कदममा पदम लिएर आउँदछ। सेवाको लागि बच्चाहरू कहाँ कहाँदेखि दौडिरहन्छन्, कति कदम उठाउँदछन्। पदम त उनलाई मिल्छ नि। यो पनि बुद्धिले भन्दछ, पहिला शूद्रबाट ब्राह्मण बनाउनु पर्छ। अब जब जब हामी शूद्रदेखि ब्राह्मण बन्दछौँ तब सेवा गर्नेको भित्रबाट इच्छा हुन्छ, हैन, मैले यस्तो के कर्म गरौँ, कसरी सेवा गरौँ जो कि अनेकौं आत्माहरूको कल्याण होस्। तब उसले हैन टाढा टाढा गएर पनि धेरै मेहनत गरेर भए पनि आफ्नो मन बुद्धिलाई पूर्ण रूपबाट कन्ट्रोलमा राखेर सेवा गर्छ। त ऊ बन्ने भयो पदमपति। ब्राह्मण नै बनाएनौ भने के भन्दछौ? सेवा त चाहिन्छ नि। आकर्षण होस् भनेर नै बच्चाहरूलाई सेवाको समाचार सुनाइन्छ। सेवाबाट नै पदम मिलेको छ। केवल एउटा कुरा नै सुनाऊ जुन दुनियाँमा अरू कसैले जान्दैन। बेहदको बाबा पिता हुनुहुन्छ, तर पिताको बारेमा कसैलाई थाहा छैन। हैन, अब गड फादर यो त सबैले भन्दछन्। अब फादरले हामीलाई के दिनुहुन्छ त? पिताले हामीलाई के दिनुहुन्छ? पिता कहाँ बस्नुहुन्छ, कस्तो हुनुहुन्छ, कहिले आउनुहुन्छ, कसरी दिनुहुन्छ, के दिनुहुन्छ, हामीले परमात्मा पितालाई कसरी भेट्ने, यो त उनीहरूलाई थाहा छैन। त्यसैले बाबा भन्नुहुन्छ पिता त सबैले भन्दछन्, तर पिताकै बारेमा थाहा छैन। केवल त्यत्तिकै गड फादर भनिरहन्छन्, उहाँ शिक्षक हुनुहुन्छ, यो त कसैको बुद्धिमा छैन। हैन, भगवान हामी आत्माको पिता पनि हुनुहुन्छ भने आत्माको शिक्षक पनि हुनुहुन्छ, यो फेरि बुझेन मानिसले। भगवानले कसरी पढाउनुहुन्छ यो त जानेन। विद्यार्थीको बुद्धिमा जहिले पनि शिक्षकको याद हुन्छ। जसले राम्रोसँग पढ्दैनन् उनीहरूलाई अनपढ भनिन्छ। बाबा भन्नुहुन्छ केही छैन, तिमीले केही नपढेको भए पनि यो त बुझ्न सक्छौ हामी भाइ भाइ हौँ। अब शिव भन्नुहुन्छ तिमीले भौतिक शिक्षा या संसारको ज्ञान तिमीमा नभए तापनि, तिमीलाई विद्यालय गएर पढ्नेको अवसर नमिले तापनि हैन, यो त बुझ, हर आत्मा भगवानको सन्तान हो त आपसमा सम्बन्ध के छ? भाइ भाइको। यति त बुझ, यो त सजिलो छ हैन। हाम्रो पिता बेहदका हुनुहुन्छ। बाबा आउनुहुन्छ नै एक धर्मको स्थापना गर्न, ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। तर मानिसहरूले केही पनि बुझ्दैनन्। ईश्वर यदि कहिले नआउनु भएको भए उहाँलाई हे मुक्तिदाता आउनुहोस्, हे पतित पावन आउनुहोस् भनेर बोलाउँथ्यौ नै किन? भगवान धरतीमा आउनुहुन्छ ब्रह्माको शरीरको आधारबाट। जब हामीले यसरी सम्झाउँछौँ त उनीहरूलाई विश्वास हुँदैन। फेरि बाबा भन्नुहुन्छ यदि भगवान आउनुभएकै थिएन भने त हे मुक्तिदाता आउनुहोस्, पतित पावन आउनुहोस् भनेर किन बोलायौ त? कहिले पनि नआउने हो भने बोलायौ किन भन्नुहुन्छ। कुनै समयमा आउनुभएको थियो, पतितहरूलाई पावन बनाउनु भएको थियो, सम्पूर्ण मानव आत्माहरूलाई मुक्ति दिनुभएको थियो कुनै समयमा, त्यही भएर त आज भक्तले बोलायो। अब बाबा बुझाउनुहुन्छ फेरि तिमीलाई मुक्ति दिनेको समय भयो, त्यसैले म आइसकेको छु। पतित पावनलाई याद गर्छन् भने फेरि शास्त्र किन पढ्छन्, तीर्थहरूमा किन जान्छन्? त्यहाँ बस्नु भएको छ र कसैले जान्दै जानेका छैनन्। जब पतित पावन ईश्वर हुनुहुन्छ भने गङ्गा स्नान आदिले कोही पावन कसरी हुन सक्छ? बाबाले दुवै पक्षबाट सम्झाउनुहुन्छ। यदि पतित पावन भगवान हुनुहुन्छ, उहाँलाई मानिसहरूले बोलाइरहेका छन् भने हैन, फेरि गङ्गाले कसरी, पानीले कसरी तिमीलाई शुद्ध बनाउन सक्छ त? जब पानीमा स्नान गरेर तिमी शुद्ध हुन सकेका छैनौ, भगवानलाई नै बोलाइरहेका छौ भने फेरि किन गङ्गामा जाने आउने जाने आउने गर्छौ त भन्नुहुन्छ बाबा। स्वर्गमा कोही कसरी जान सक्छ? जन्म त यहाँ नै लिनु छ। नयाँ दुनियाँ र पुरानो दुनियाँमा फरक त छ नि। यसलाई सतयुग कहाँ भन्न सकिन्छ र? अहिले त कलियुग हो नि। मनुष्यहरूको त बिल्कुल पत्थर बुद्धि छ। जहाँ अलिकति सुख देख्दछन् त्यसैलाई स्वर्ग सम्झिन्छन्। मानिसहरूको विवेक एकदम सीमित मात्र छ। जहाँ थोरै शारीरिक सुख, भौतिक सुविधाहरू, सुखहरू देख्यो त्यही स्वर्ग हो भन्यो, भनेन त। अब यता हाम्रो नेपालमा रहने हैन व्यक्तिले विदेशमा स्वर्ग छ भन्छन्, अब विदेशमा रहने व्यक्तिले के भन्छन्? नेपालमै सुख छ भन्छन् हैन। भले उनीहरूलाई शारीरिक रूपमा सुविधा होला, तर मानसिक रूपमा पीडा त उत्तिकै छ नि। त स्वर्ग कसरी भयो त? बाहिरी भौतिक विकास त अति नै धेरै गरेका छन्, तर हैन आध्यात्ममा त गिरावट छ। आन्तरिक असन्तोष, आन्तरिक रूपबाट अभिमान कति धेरै छ। त्यसैले स्वर्ग कहाँ छ त भन्नुहुन्छ बाबा। तर मानिसहरूको सीमित बुद्धि भएको हुनाले भगवान भन्नुहुन्छ पत्थर बुद्धि हैन, अति सीमित बुद्धि भएको हुनाले जहाँ थोरै मात्रै सुविधा देखे त्यही स्वर्ग हो भन्न थाले। यो कुरा बाबुले नै सम्झाउनुहुन्छ। बाबुले कुनै गाली गर्नुहुन्न, बाबुले सम्झाउनु भएको हो। कतिलाई मुरली सुन्दै गर्दा पनि गाली गरे जस्तो लाग्छ, तर बाबा भन्नुहुन्छ मैले तिमीलाई सत्य ज्ञान दिइरहेको छु, सम्झाइरहेको छु, बुझ हैन, यथार्थलाई बुझ भन्नुहुन्छ बाबा। बाबाले शिक्षा पनि दिनुहुन्छ, सबैलाई सद्गति पनि दिनुहुन्छ। भगवान पिता भएपछि उहाँबाट अवश्य केही मिल्नुपर्छ। बाबा शब्द पनि यस्तो छ जसबाट वर्षाको सुगन्ध अवश्य आउँछ। अरू चाहे जतिसुकै काका मामा आदि छन्, तर उनीहरूबाट वर्षाको सुगन्ध आउँदैन। अन्तर्मुखी भएर विचार गर्नुपर्छ। बाबाले ठिक भन्नुहुन्छ, गुरुको पासमा कुनै सम्पत्ति हुँदैन हैन। बाबा शब्दमा धेरै प्यार छ हैन र अधिकारको वासना छ। बाँकी अरू सम्बन्धमा काका मामा चाचा दाजुभाइ दिदी बहिनी यो सम्बन्धमा अधिकार हुँदैन नि, पितासँग अधिकार हुन्छ। त्यस्तै यहाँ पनि शिव बाबासँग हाम्रो पहिलो सम्बन्ध के हो त? पिता, दोस्रो शिक्षक, तेस्रो सद्गुरु हैन। गुरुले हामीलाई मुक्तिको बाटो देखाउनुहुन्छ, शिक्षकले हामीलाई हैन भाग्य बनाउने शिक्षा दिनुहुन्छ। मुक्तिको बाटो र भाग्य बनाउनेको तरिका फरक छैन त हैन। अब शिक्षकको रूपबाट हामीलाई हैन आत्माले कसरी धेरै सम्पत्ति कमाउन सक्छ, कसरी आत्मा रिचार्ज हुन्छ भनेर सिकाउनु भयो भने सद्गुरुको रूपबाट घर जाने बाटो देखाउनु भयो। उनीहरूले त स्वयं नै घरबार छोड्दछन्, तिमीले सन्यास गरेका छौ विकारको। उनीहरूले त भन्दछन् हामीले घरबार छोड्यौं, तिमीले भन्दछौ हामीले सारा दुनियाँका विकारहरूको सन्यास गर्छौँ। अब साधु सन्त महात्माहरूले घर छोड्नुहुन्छ, हामीलाई बाबा सिकाउनुहुन्छ बुद्धिले संसारै छोडिदेऊ।
नयाँ दुनियाँमा जान कति सहज छ। हामीले सन्यास गर्छौँ सारा पुरानो सृष्टि तमो प्रधान दुनियाँको, सत्युगको नयाँ दुनियाँ यो पनि जानेका छौँ। नयाँ दुनियाँ अवश्य थियो, सबैले गायन गर्छन्, स्वर्ग भनिन्छ नै नयाँ दुनियाँलाई। तर उनीहरूले केवल भन्दछन् मात्रै, समझ केही पनि छैन। त्यसैले बाबा बच्चाहरूलाई भन्नुहुन्छ, यो विचार गर, बाबा हाम्रो पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। आज चाहिँ बाबा हामीलाई तीनवटै सम्बन्ध पक्का गराउँदै हुनुहुन्छ। तिमीले यति तीन शब्दलाई सम्झ, पिता, शिक्षक, सद्गुरु, यो तीनवटै नाता भगवानसँग। अब त्यो आत्मा कति भाग्यवान भयो त, जसको पिता भगवान, जसको शिक्षक भगवान, जसको गुरु भगवान, भाग्यवान भएन त? सबैलाई लिएर जानुहुन्छ। शब्द नै दुई छन्, मन मना भव, यसमा सबै आउँदछ, तर यो पनि भुल्दछन्। अब महामन्त्र दिनुभयो, हाम्रा सबै कर्म इन्द्रियहरूलाई वशीकरण गर्न सक्ने वशीकरण मन्त्र दिनुभयो, मन मना भव, मनै मनले तिमीले मलाई सम्झ, तिम्रो मन मसँग लगाऊ, तिम्रा सबै कर्म इन्द्रियहरू कन्ट्रोलमा हुनेछन्। मन स्वतः कन्ट्रोलमा हुनेछ। भगवानसँग जुटेपछि मन कन्ट्रोलमा रहन्छ र सबै विकारहरूलाई पनि हामीले विजय प्राप्त गर्न सक्नेछौँ। तर बाबा भन्नुभयो यो पनि भुल्दछन्, थाहा छैन बुद्धिमा के के याद हुन्छ। बच्चे तिम्रो बुद्धिमा के के राखेछौ जो कि बाबाको ज्ञान बिर्सिन्छौ भन्नुभयो। बुझ्नुभएको छ? तिमीले आफ्नो बुद्धिमा के के राखेछौ जो कि बाबाले यति सजिलोसँग सम्झाएको कुरा पनि बिर्सिन्छौ। नत्र दिनौ लेखेर देऊ, यति समय म कुन अवस्थामा बसेको थिएँ, तिमी बसेका छौ पिता, टिचर, सद्गुरुको सामुन्ने, त्यसैले उहाँको नै याद आउनुपर्छ नि। विद्यार्थीलाई शिक्षक नै याद आउँछ नि, तर यहाँ माया छ नि, पाँच विकार छ कि छैन? यसले हामीलाई के गरिदिन्छ? बाबादेखि टाढा गराइदिन्छ। हामी सम्झिन खोज्छौँ, उसले बिर्साउँछ, एकदम शिर नै मोडिदिन्छ। अब दुवैको आकर्षण छ। बाबाले पनि हामी बच्चाहरूलाई आकर्षित गर्नुहुन्छ, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, हैन, पटक पटक सम्झाउनुहुन्छ। फेरि माया के गर्छ, हैन, उसले पनि झुक्क्याइ झुक्क्याइ आफूतिर आकर्षित गर्छ। बाबा बुझाइ बुझाइ आफ्नोतिर खिच्नुहुन्छ भने मायाले हामीलाई अल्मल्याउने, झुक्क्याउने गरी गरी आफ्नोतिर खिच्छ, हैन। तर बाबाले भन्नुभयो एकदम शिर नै मोडिदिन्छन्, सारा राज्य भाग्य नै लिइदिन्छ, तिमीलाई थाहै हुँदैन। आएका थियौ स्वर्गतिर तर केही पनि, आएका थियौ वर्षा लिन तर केही पनि मिल्दैन, यही भन्छौ नि। जान त स्वर्गमा जान्छौ तर त्यो कुनै ठुलो कुरा कहाँ हो र? यहाँ आयौ तर पढेनौ तैपनि स्वर्गमा त जान्छौ नि। आइरह्यौ, सुनिरह्यौ, त्यति ध्यान दिएनौ, बाबुले भनेको सबै कुरा मानेनौ, फेरि पनि जान त जान्छौ। सतयुग नगए पनि त्रेता त जान्छौ, जाँदैन र? तर हैन उच्च पद त मिलेन नि त। अब उच्च पद मिलेन भने त ठुलो भइएन नि, विशेष भइएन नि त। यहाँ त बसेका छौ नि, सम्झन्छन् जेसुकै बने पनि स्वर्गमा त जान्छौँ। अब कति बच्चाहरूले मनमा नै के भन्दा रहेछन्, बाबा जे भने नि ठिकै छ, जान त गइन्छ भन्दा। सतयुगमा सानो पद भए पनि, सतयुगमा कामदारै भएर जन्म लिए पनि, नोकर चाकर नै बन्न परे पनि ठिकै छ, जान त गइन्छ भनेर सङ्कल्प चलाउँदा रहेछन्। बाबाले यस्तो सोचेर आफूलाई किन पछि धकल्छौ भन्नुभयो, हैन। त्यो त पढाइ भएन नि, जे त बनाउँला, भाग्यमा जे होला त्यही बनाउँला, ड्रामामा जे होला त्यही बनाउँला भन्नु त पढाइ भएन नि त, यो त मेहनत होइन नि त। मेहनत हो र? होइन। मेहनत भनेको त त्यो म अगाडि बढ्छु, उच्च बन्दछु, धेरै शक्तिशाली बन्छु, हैन, सबैको कल्याण गरेर पदमा पदमपति बन्दछु भनेर मेहनत गर्नु पो पुरुषार्थ हो त, हैन। जे बनाउला बनाउला, जस्तो होला होला भन्ने पनि मेहनत हो र, पढाइ हो र भन्नुहुन्छ। अब विद्यालयमा टिचर स्टुडेन्ट गयो, टिचरले पढायो, सुन्न नि सुनिरहेछ, विद्यालय नि गइरहेछ, पास हुन्छु भए हुन्छु नभए हुन्न भनेछ, त्यो नि पढाइ भएर भयो। हो त्यस्तै हो यहाँ पनि। हामी आउन पनि आयौँ, पढ्न पनि पढ्यौँ, बाबाको अगाडि पनि बस्यौँ। अब जे त पनि यसलाई यति गरेपछि भन्नुलाई त पुरुषार्थ भएन नि त। अलिकति सुने भने पनि त्यसको फल मिलिहाल्छ। पढाइबाट त ठुलो छात्रवृत्ति मिल्दछ। बाबाबाट उच्चभन्दा उच्च पद पाउनु छ भने पुरुषार्थ त गर्नुपर्छ। पढाइ याद भयो भने 84 को चक्र पनि याद आउनेछ। यहाँ बस्दा सबै याद आउनुपर्छ, तर यो पनि याद आउँदैन। यदि याद आउँथ्यो भने अरूलाई सुनाउँथे पनि। चित्र त सबैको पासमा छ। शिवको चित्रमा तिमीले कसैलाई सुनायौ भने कहिले रिसाउने छैनन्, हैन। निराकार बाबाको चित्रमा तिमीले सम्झायौ भने कोही रिसाउनेवाला छैनन्, हैन। सबैभन्दा पहिला भगवानकै विषयमा तिमीले सम्झाऊ, भगवानको महिमा गर, हैन। बाँकी अरू चित्रमा सम्झाउँदा धेरै मानिस रिसाउन नि सक्छन्, हैन। तर शिव बाबाको चित्रमा सम्झायो भने कोही रिसाउनेवाला छैनन्। भन, आउनुभयो भने हामी तपाईँलाई बताउनेछौँ। शिव बेहदका बाबा हुनुहुन्छ नि, उहाँसँग तपाईँको के सम्बन्ध छ? भगवान तपाईँ आत्माको पिता हुनुहुन्छ, हैन। निराकार शिव हामी सबै आत्माहरूको पिता हुनुहुन्छ, हैन। त यही विषयमा सम्झाऊ। यो त्यस्तै फाल्तु चित्र त होइन होला। शिवको लागि अवश्य भन्दछन्, उहाँ भगवान हुनुहुन्छ। भगवान त निराकार नै हुनुहुन्छ, उहाँलाई बाबा भनिन्छ। उहाँले शिक्षा पनि दिनुहुन्छ। तिम्रो आत्माले शिक्षा लिन्छ, आत्माले नै सबै कुरा गर्छ। शिक्षक पनि आत्मा नै भन्दछ। बाबाले पनि यस रथमा आएर पढाउनुहुन्छ, सतयुगको स्थापना गर्नुहुन्छ। त्यहाँ कलियुगको नाम निशान नै हुँदैन। मनुष्य कहाँबाट आउनेछन्? सेवाधारी बच्चाहरूलाई सारा दिन ख्याल चलिरहन्छ। सेवा गर्दैनौ भने बुझिन्छ, बुद्धि नै चल्दैन। अब जसले ज्ञान सम्झायो, सेवा गर्यो, उसको बुद्धि चल्यो। यो सम्झाउँछु, यो सम्झाउँछु, यसरी बुझाउँछु भनेर ज्ञानको चिन्तन चल्ने भयो। अब जसले अरूलाई ज्ञान बुझाउँदै बुझाए छैन, उसको बुद्धि पनि ठप्प बस्यो, चलेन। उसको बुद्धि के भयो त? चल्दै चलेन, ज्ञानको चिन्तन भएन। अब ज्ञानको चिन्तन नभएपछि के भयो त? फाल्तु चिन्तन भयो। मानव बुद्धु बसेका छन्, बाबालाई चिन्न सक्दैनन्। पतित पावन बाबालाई याद गर्नाले नै वर्षा मिल्छ। याद गर्दै गर्दै मर्यौ भने बाबाको सबै सम्पत्ति मिल्छ। बाबालाई याद गर्दा गर्दा, हैन, बाबाको ज्ञानलाई चिन्तन गर्दा गर्दा, सेवा गर्दा गर्दा, हैन, तिम्रो शरीर छुट्यो। शरीर त एक दिन छुट्छ छुट्छ, यो त कोही नयाँ कुरै होइन, हैन। बाबालाई याद गरी गरी मर्यौ भने बाबाको सबै सम्पत्ति मिल्दछ। बेहदका बाबाको सम्पत्ति हो स्वर्ग। बच्चाहरूसँग ब्याज पनि छ। घरमा मित्र सम्बन्धी आदि त धेरै आउँछन्। कसैको मृत्यु हुँदा पनि धेरै आउँदछन्। उनीहरूको पनि तिमीले राम्रोसँग सेवा गर्न सक्छौ। तिम्रो घरमा आउने इष्टमित्र सम्बन्धीहरूको पनि तिमीले राम्रोसँग सेवा गर्न सक्छौ। तिमीले कुलको नै उद्धार गर्न सक्छौ। हाम्रो लौकिक जति पनि परिवारका सम्बन्धहरू छन् उनीहरूलाई तिमीले राम्रोसँग सिकाउन सक्छौ भन्नुहुन्छ बाबा। शिव बाबाको चित्र त धेरै राम्रो छ, ठुलै राखे पनि यसमा कसैले केही भन्दैन। यस्तो भन्ने छैनन्, यी ब्रह्मा हुन्, उहाँ हुनुहुन्छ गुप्त। तिमीले गुप्त पनि सम्झाउन सक्छौ। केवल शिवको चित्र राख, अरू सबै चित्र हटाइदेऊ। अब कसैलाई चित्रले गर्दा धेरै डिस्कस हुन्छ, विवाद पर्छ भने बाबाले भन्नुभयो त्यसो भए शिव बाबाको चित्र राख, अरू चित्रहरू नराख, शिव बाबाको चित्रमै सम्झाऊ। खास विदेशमा सेवा गर्दा, हैन, यसरी हामीहरूले यता नेपाल भारतमा सबै चित्र राखे जस्तै उहाँ राख्नुहुन्न, हैन। क्लासरुममा बाबाको चित्र हुन्छ, त्यो पनि निराकार ज्योतिको। त निराकार शिव बाबालाई चिन्न सक्यो भने पछि त अन्य कुराहरू बुझ्न सकिहाल्छ। पहिला भगवानकै परिचय राम्रोसँग देऊ भन्नुभयो बाबाले।
अब त्यो स्थान अनुसार पनि सेवाका अलग अलग तरिका हुन्छन्, हैन? सेवाको अलग अलग तरिका हुन्छ नि ठाउँ अनुसार। अब कस्तो मानिसलाई हामीले बुझाउँदैछौँ त्यही अनुसारको चित्र रोजेर हामीले सम्झाउन पनि सक्छौँ। केवल शिवको चित्र राख, अरू सबै चित्र हटाइदेऊ। उहाँ शिव बाबा पिता शिक्षक सद्गुरु हुनुहुन्छ। उहाँ आउनुहुन्छ नयाँ दुनियाँको स्थापना गर्नको लागि र सङ्गममा नै आउनुहुन्छ। यो ज्ञान त बुद्धिमा छ नि। भन, शिव बाबालाई याद गर। अब मुख्य विषय यही एउटा हो। सबैजनालाई भन कि निराकार शिव ज्ञानको सागर, शान्तिको सागर, हैन, शक्तिको स्रोत हुनुहुन्छ, उहाँलाई सम्झिनु। त शिव बाबाको यादबाट नै आत्मा शुद्ध बन्दछ, शक्तिशाली बन्दछ, पहिलाको जस्तै स्वच्छ बन्दछ, हैन। अरू कसैलाई याद नगरौँ। शिव बाबा पतित पावन हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी मेरो पासमा आएर मिल्छौ, तिमीले गुप्त सेवा गर्न सक्छौ। यी लक्ष्मी नारायण यस ज्ञानले नै बनेका हुन्, हैन? यी लक्ष्मी नारायण यसै ज्ञानले नै बनेका हुन्। तिमी पनि बाबाको ज्ञानबाट नै, बाबाको यादबाट नै धेरै उच्च बन्न सक्छौ, धेरै शक्ति लिन सक्छौ भन्दछन्। शिव बाबा निराकार हुनुहुन्छ, उहाँ कसरी आउनुहुन्छ? अरे तिम्रो आत्मा पनि त निराकार छ। अब कसैले भन्यो शिव भगवान त निराकार हुनुहुन्छ, अजन्म अभोक्ता हुनुहुन्छ, उहाँ कसरी आउनुहुन्छ त? अब शिव बाबाले भन्नुभयो तिम्रो आत्मा पनि त निराकार छ नि, छैन त? कसरी आयो त? परमधामदेखि आत्मा आफ्नो घरदेखि संसारमा कसरी आयो? यो मानिसले बुझेको छ त? शरीर लिनुभन्दा पहिला हाम्रो आत्मा कहाँ थियो? शरीर छोडिसकेपछि हाम्रो आत्मा कहाँ जान्छ, कसरी जान्छ, मानिसलाई थाहा छ त? थाहा छैन। आत्मा जसरी परमधामबाट गर्भमा आयो सबैभन्दा पहिला, हैन, अनि शरीर धारण गरेर शरीर लियो अनि संसारमा खेल खेल्यो। फेरि केही समयपछि निराकार आत्मा साकार शरीरलाई छोडेर जान्छ, त्यसलाई मृत्यु भनियो। त्यस्तै निराकार शिव बाबाको आफ्नो शरीर हुँदैन, अरूको शरीरमा प्रवेश गर्नुहुन्छ, हामीलाई बुझाउनुहुन्छ, ज्ञान सुनाउनुहुन्छ अनि जानुहुन्छ। निराकारलाई त बाहिरबाट कसरी देखिन्छ त? निराकार आत्मालाई यो साकार आँखाले देख्न त सक्दै सक्दैन, न मानिसको आत्मालाई देख्न सक्छ, न मानिसले भगवानलाई नै देख्न सक्छ। त्यसैले पहिला आत्मालाई पनि बुझाउ भन्नुहुन्छ बा। त्यो कसरी आउँदछ? त्यो पनि पाठ खेल्न माथिबाट आउँदछ नि। यहाँ पनि बाबा आएर सम्झाउनुहुन्छ, साँढेमा त आउन सक्नुहुन्न। अब शिवालयमा जहाँ पनि शिवको मन्दिरको अगाडि साँढे राखियो, साँढेको शरीरमा भगवान आउने हो भने त साँढेले बोलेको भाषा हामी मानिसले बुझ्न त सक्दैनौँ, हैन? अब आजको संसारमा त पशु पंक्षीलाई परिवर्तन हुन आवश्यक त्यति छैन जति मानिसलाई छ। परिवर्तन हुनेको आवश्यकता त मानिसलाई छ। धेरैभन्दा धेरै, हैन, पतित त मानिस नै बनेका छन्। त भगवान साँढेको शरीरमा होइन, मानिसकै शरीरमा आउनुहुन्छ। साँढे कसरी बोल्न सक्छ? साधारण वृद्ध तनमा आउनुहुन्छ। सम्झाउन पनि धेरै युक्ति चाहिन्छ। कसैले भन्दछन् तपाईँले भक्ति गर्नुहुन्न, फेरि कसैले प्रश्न के सोध्यो, तपाईँहरूले भक्ति गर्नुहुन्न भन। हामीले त सबै कुरा गर्छौँ, हामीले भक्ति गर्दैनौँ नभन। हामीले भक्ति गर्छौँ, ज्ञान पनि बुझ्छौँ, बाबालाई याद पनि गर्छौँ। भक्तिको अर्थ भावना, श्रद्धा, विश्वास, हैन। अब हाम्रो शिव बाबाको प्रति भावना पनि छ, श्रद्धा पनि छ, विश्वास पनि छ, प्लस परिचय पनि छ, हैन त? त बाबाले भन्नुभयो भन हामीले सबै कुरा गर्छौँ, युक्तिले चल्नुपर्ने हुन्छ। कसैलाई उठाउनको लागि सोच्नुपर्छ के युक्ति रचौँ, कसैलाई रुष्ट पनि पार्नु हुँदैन, एकदम तरिका मिलाई मिलाई उनीहरूलाई बुझाउनुपर्छ। हाम्रो कार्य के हो त? बुझाउने, हैन। एकदम युक्तिले उनीहरूलाई बुझाउ, सत्यता उनीहरूको अगाडि आओस्, हैन, उनीहरूको सम्बन्ध भगवानसँग जुटोस्, बस। मानव आत्माको मन भगवानसँग गएर जुटोस्, हैन, यति नै त हो नि हामीले गर्ने। गृहस्थ व्यवहारमा रहेर केवल पवित्र रहनु छ। अब पवित्रता, गृहस्थ व्यवहारमा रहे पनि पवित्र बन, किनकि पवित्र नबन्नेसम्म त मन बुद्धि शिव बाबासँग अडिँदैन।
अब हामी आफै पवित्र बनेर बाबालाई याद गर्यौँ भने पो अरूलाई बाबाको याद दिलाउन सक्छौँ त, सेवा गर्न सक्छौँ, हैन। अब आफ्नो आत्मा नै शुद्ध भएन, मन स्थिर भएन, शिव बाबासँग जुटेन भने उसले शिव बाबाको परिचय अरूलाई दिन सक्छ त? सक्दैन। त्यसैले बाबा हुनुहुन्छ गृहस्थ व्यवहारमा रहेर केवल पवित्र रहनु छ। तिमीले भन्दछौ बाबा सेवा मिल्दैन, अरे सेवा त धेरै गर्न सक्छौ। अब कसै कसैले भन्यो बाबा मेरो लागि त केही पनि सेवा छैन, त्यसले केही नबुझेर पो त्यसो भन्यो त, सेवा त कति धेरै छ कति धेरै छ भन्नुहुन्छ बाबा, हैन। अरे सेवा त धेरै गर्न सक्छौ, गङ्गाजीमा गएर बस, त्यहाँ आउने भक्तहरूलाई बुझाऊ, मन्दिरमा जाऊ, त्यहाँ आउने भक्तहरूलाई बुझाऊ, हैन। भन यो पानीमा स्नान गर्नाले के हुन्छ, के पावन बन्छौँ? तपाईँले त भगवानलाई भन्नुहुन्छ हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्, फेरि उहाँ पतित पावन हुनुहुन्छ वा यो नदी? यस्ता नदीहरू त धेरै छन्। बाबा पतित पावन त एक हुनुहुन्छ, यी पानीका नदीहरू त सदा रहन्छन् नै। बाबा त पावन बनाउनको लागि आउनुपर्छ। पानीको नदी त सधैँभरि रहन्छ, त्यो त प्रकृतिको तत्त्व हो पानी, हैन। अब पानीले आत्मालाई सफा बनाउन, आत्मालाई पावन बनाउन त सक्दैन। उल्टै मानिसहरूले नदीमा फोहोर मैला फ्याँकेर पानीलाई नै के बनाइदिन्छन्? दूषित बनाइदिन्छन्, होइन त? अब पानीले आत्मालाई शुद्ध बनाउन कसरी सक्छ त? त यदि पानीले स्नान गर्दैमा आत्मा पावन हुन्थ्यो भने भगवानलाई फेरि आउनुहोस्, मुक्तिदाता आउनुहोस्, पतित पावन आउनुहोस् भनेर बोलाउने आवश्यकता नै थिएन, हैन। आउन पनि पुरुषोत्तम सङ्गम युगमा नै आउनुहुन्छ, आएर पावन बनाउनुहुन्छ। त्यहाँ कोही पतित हुँदैन। नाम नै छ स्वर्ग, नयाँ दुनियाँ। अहिले त छ पुरानो दुनियाँ। यस सङ्गमको बारेमा तिमीलाई नै थाहा छ, अरू कसैले बुझ्न सक्दैन। बाबाले त अनेक प्रकारका सेवाका युक्ति सम्झाउनुहुन्छ। बुद्धू पनि बन्नु छैन भन्दछन्। अमरनाथमा पनि परेवा हुन्छन्, परेवाले सन्देश पुर्याउँदछन्। यस्तो होइन, परमात्माको सन्देश माथिबाट परेवाले ल्याउँछन्, यो पनि सिकाउनुहुन्न। उनीहरूको खुट्टामा लेखेर बाँध्यो भने लिएर जान्छन्। उनीहरूलाई सहज रीतिले दाना मिल्छ, त्यसैले अरू कतै भड्किनु पर्ने आवश्यकता हुँदैन। तिमीलाई पनि यहाँ दाना मिल्छ। तिम्रो बुद्धिमा छ विश्वको बादशाही, जुन यहाँबाट मिल्दछ। उनीहरूले फेरि सम्झिन्छन् दाना यहाँ मिल्नाले फेरि फसिन्छ। तिमी त चैतन्य हौ, तिमीलाई अविनाशी ज्ञान रत्नको दाना मिल्छ। अब मठ मन्दिरमा धेरै परेवाहरू भेटिन्छन्। भक्तहरूले विश्वास गरे यी परेवाहरू भगवानका सन्देशवाहक हुन्। अब शिव बाबा भन्नुहुन्छ उनीहरूलाई त त्यहाँ सजिलै दाना मिल्दछ, त्यही भएर पो त्यहीँ बसिरहे, होइन त? अब पशु पंक्षीले भगवानको सन्देश दिने भने त हैन, मानिसहरूले अहिलेसम्म किन नबुझेको त, हैन? अब यी कुराहरू पनि कति यस्ता कुराहरू छन् जसलाई बुझाउन पहिला आफू नै समझदार हुनु पर्छ। त शिव बाबा भन्नुहुन्छ तिमी चैतन्य अवस्थामा छौ, तिमीलाई निराकार शिव बाबाले ज्ञानका रत्नहरू दिनुभएको छ। यो तिमी आत्माको लागि भोजन हो, दाना हो। दाना मतलब भोजन, हैन। शास्त्रमा पनि छ चराले सागरलाई सुकायो। अब शास्त्रमा त अनौठो अनौठोको कथाहरू छन्। एउटा फिस्टे चराले सागरको सबै पानीलाई खाएर सुकाइदियो भनेछ। अब एउटा सानो चराले त्यति विशाल सागरको पानी, सागरमा पानी कति हुन्छ भनेर भन्न पनि सकिँदैन, हैन, बेहद हुन्छ, त्यो असीमित पानी हुन्छ। त्यति धेरै पानीलाई कसरी सुकायो त, हैन? यो ज्ञानको रहस्य थियो। उनीहरूले स्थूल पानीसँग ल्याएर जोडिदिए। धेरै कथाहरू लेखेका छन्। मनुष्यले भन्दछन् सत, एउटा फिस्टे चराले सागर सुकायो भनेपछि ए सत्य वचन भन्यो। जे भन्दै नि सत्य वचन महाराज भने कि भक्तले, हैन। फेरि भन्दछन् सागरबाट देवता निस्के, रत्नहरूका थाली भरेर लिएर आए भन्दछन् सत, हैन। देवताहरू सागर मुनि थिए रे, अनि सागरमा निस्किए, सागरमाथि निस्किए, थाली भरिभरि रतन लिएर आए भनेपछि सुन्नेवाला भक्तले के भने हो सत्यवचन महाराज भने क्या।
कसरी हो भनेर त भन्दै भनेन हैन। अब समुद्रबाट देवता कसरी निस्किन्छ? यो धेरै अनौठो रहस्य छ। ज्ञान सागर शिव बाबालाई भनिन्छ। निराकार ज्ञान सागर शिव बाबाले हामी आत्माहरूलाई हैन रत्नहरू दिनुहुन्छ, ज्ञानको, शक्तिको, गुणहरूको। जसले रत्न आफ्नो बुद्धिमा राख्न सक्छ, आफूलाई शुद्ध पवित्र पावन बनाउन सक्छ, ऊ देवता बन्दछ। यसै विषयलाई के भनियो त? सागरबाट देवी देवताहरू रतनका थालीहरू भरेर बाहिर निस्किनु भयो भनेर भनियो। अब बाबा भन्नुहुन्छ के समुद्रमा मनुष्य वा देवता रहन्छन् र? केही पनि बुझ्दैनन्। जन्म जन्मान्तर झुटो नै पढ्दै सुन्दै गरिरहन्छन्। त्यसैले भनिन्छ झुटी माया, झुटी काया, झुटा सब संसार। भगवानको विषयमा अध्ययन गरिने जति पनि हाम्रा हैन शास्त्रहरू छन् त्यसमा कति धेरै कुराहरू झुटा छन्। भाव अर्थमा सत्य छ। फेरि यो भन्न सकिँदैन कि सबै झुटो छ। भन्न खोजिएको अर्थ धेरै ठिक छ, तर शब्द अर्थमा झुटो छ। बाबाले हामीलाई भाव अर्थ बुझाउनुहुन्छ हैन, पानीको सागर होइन ज्ञानको सागर हो भन्नुहुन्छ। सच्चा र झुटो संसारमा कति दिन रातको फरक छ। झुटो बोल्दा बोल्दा कंगाल बनेका छन्। तिमीले कति युक्तिसँग सम्झाउँछौ तैपनि करोडौँमा कसैको बुद्धिमा बस्छ। हामीले कति धेरै सम्झाउने कोसिस गर्छौँ, फेरि पनि 1 करोडमा एकजना भन्नुहुन्छ बा। राम्रोसँग बुझ्ने, राजयोग गर्ने, भगवानलाई आफै भेट्ने आत्मा कति त कोटोमै कोही हैन। यो हो धेरै सहज ज्ञान र सहज योग। बाबा शिक्षक सद्गुरुलाई याद गर्नाले उहाँका गुणहरू पनि बुद्धिमा आउनेछन्। आफ्नो जाँच गर्नुपर्छ, मैले बाबालाई याद गर्छु वा अरूतर्फ बुद्धि जान्छ। अब बाबा हामीहरूलाई भन्नुभयो, बच्चे आफूलाई जाँच गर त, मैले बाबालाई याद गर्न सक्छु कि सक्दिनँ? बाबालाई याद गर्न जब म इच्छा गर्छु, खोज्दछु, तब बुद्धिले भनेको मान्दछ कि मान्दैन? बुद्धि अरूतर्फ भड्किन्छ कि बाबातर्फै लाग्छ? हेर त आफैलाई भन्नुभयो, कता जान्छ हैन? ज्ञान सुनिन्जेली आनन्द आयो, योग गर्न बसेपछि बुद्धि दौडियो अनि निन्द्रा लाग्यो। लाग्यो कि लागेन? यो निन्द्राले राजयोगीहरूलाई कति सताउँछ होइन त? हो कि होइन? बुद्धि स्थिर भएन, मन स्थिर भएन, अनि हामीलाई बाबालाई याद गर्न के भयो त? गाह्रो अप्ठ्यारो अनुभव भयो। त्यसैले बाबा भन्नुहुन्छ आफ्नै मन बुद्धिलाई हेर त, तिम्रो मन बुद्धि कता कता जान्छ सोध्नुहुन्छ शिवबाबाले। तिम्रो बुद्धिलाई अहिले समझ मिल्दछ। बाबाले कति मिठा मिठा कुरा सम्झाउनुहुन्छ, युक्तिहरू बताउनुहुन्छ। तिमीले कसैलाई बसेर सम्झायौ भने तिम्रा दुश्मन पनि बन्ने छैनन्। तिमीले राम्रोसँग शिव बाबाको परिचय देऊ हैन, तिम्रा कोही पनि दुश्मन बन्ने छैनन्। शिव बाबा नै तिम्रा पिता, शिक्षक र सद्गुरु हुनुहुन्छ। उहाँलाई याद गर, सम्झाउने युक्ति रच्नुपर्छ। अब हामीले बाबाको याद गरेर ज्ञान सम्झायौँ, आफूलाई आत्मा सम्झेर निमित्त भावमा शिव बाबा हैन, हजुरको यो बच्चा आत्मालाई म हजुरकै परिचय दिँदैछु, म केवल निमित्त हुँ भनेर एकदम योगयुक्त अवस्थामा रहेर हामीले ज्ञान सुनाउँछौँ भने उसले पनि त्यसलाई पोजिटिभ नै लिनेछ। अब हामी सुनाउने व्यक्तिले पनि अभिमानमा आएर सुनाउँछौँ भने उसले पनि आफ्नो अभिमान नै देखाउनेछ। अब सुनाउनेले कसरी सुनायो यसमा धेरै फरक पर्छ। सुनाउनेमा अभिमान छ कि छैन हैन? सुनाउनेवाला व्यक्ति आत्मा अभिमानी भएर निमित्त मात्र शिव बाबाको परिचय दिँदैछु भनेर सुनायो भने कोही पनि दुश्मन बन्दैन, कोही नै बन्दैन। किनकि ऊ एकदम स्वच्छ भावनाले, भित्रबाट शुद्ध भावनाले दिइरहेको छ। अब दुश्मन कसरी बन्छ त? दुश्मन त अशुद्धिमा पो बन्दछ त हैन? त्यसैले बाबा भन्नुभयो सम्झाउनेले युक्ति रच्नुपर्छ। तिमी सेवा गर्ने बच्चाहरूले तरिका मिलाएर, शब्दहरू मिलाएर, शैलीहरू मिलाएर एकदम बाबाको यादमा हैन, आत्मा अभिमानी अवस्थामा रहेर निमित्त भावमा ज्ञान सम्झाऊ।
कसैलाई पनि अभिमान नदेखाऊ। हामीले अभिमान देखायो भने त उनीहरूसँग झन् धेरै अभिमान छ, त उनीहरूले पनि त आफ्नै अभिमान देखाउँछन् नि, हैन? त बाबा सम्झाउनुहुन्छ युक्तिले गर है। ब्रह्माको चित्रको पछाडि धेरै लाग्छन्। अब ब्रह्मा बाबाको चित्र देख्ने बित्तिकै मानिसहरूलाई धेरै फेरि के हुन्छ त, रिस उठ्छ, हैन? यिनको चित्र किन राखियो, यिनको चित्र किन राखियो भनेर धेरै पछि पर्छन्, हैन त? त्यसैले शिवको चित्र देखेर कहिले हटाउने छैनन्। अरे उहाँ त आत्माहरूका पिता हुनुहुन्छ नि, त्यसैले बाबालाई याद गर, यसबाट धेरैलाई फाइदा हुन सक्छ। उहाँलाई याद गर्नाले तिमी पतितबाट पावन बन्छौ। उहाँ सबैको पिता हुनुहुन्छ, एक बाबा बाहेक अरू कसैको याद आउनु हुँदैन। अरू सङ्गत तोडेर एकसँग जोड्नु छ, यो हो कसैको कल्याण गर्ने युक्ति। अब हामी आत्माले शिव बाबाको मात्र याद गर्यौँ भने हामीमा बल भरिन सक्छ अनि अरूको कल्याण हुन्छ। अब हामीले पनि अरूको अरूको याद गर्यो, बुद्धि भड्किरह्यो भने त्यो आत्माले कसैलाई पनि ज्ञानी बनाउन सक्दैन, सेवा गर्न सक्दैन, अरूको कल्याण गर्न सक्दैन, किनकि उसकै बुद्धि भड्किएको छ। बाबालाई याद नै गरेनौ भने पावन कसरी बन्छौ? घरमा पनि तिमीले धेरै सेवा गर्न सक्छौ, धेरै मित्र सम्बन्धी आदि तिमीलाई मिल्दछन्। तिम्रा इष्टमित्र सम्बन्धीहरू कति धेरैजना छन्, तिम्रो सम्बन्ध सम्पर्कमा रहेका व्यक्तिहरू कति धेरै छन्, उनीहरूको सेवा गर। बाबा मैले के सेवा गरौँ नभन, तिमीसँग सम्बन्धमा आउने धेरै धेरै आत्माहरू छन्, उनीहरूकै सेवा गर भन्नुहुन्छ बाबा। अब उनीहरूको सेवा गर्नको लागि हामी शक्तिशाली बन्नुपर्छ, हाम्रो बुद्धि भगवानसँग जुटेको हुनुपर्छ, हैन? हाम्रो जीवन नै पवित्र हुनुपर्छ भित्रदेखि। यहाँ त चलाखी चल्दैन, चल्छ त? भगवानको अगाडि चलाखी चल्छ? चल्दैन। उसले बाहिरबाट म धेरै ठिक छु भन्यो, भित्रबाट छैन भने उसले भनेको कसैले नि मान्दैनन्। यहाँ चलाखी चल्दै चल्दैन। त्यसैले बाबुले भन्नुहुन्छ पहिला आफूलाई ध्यान देऊ अनि अरू सम्बन्धीहरूलाई पनि कल्याण गर। भिन्न भिन्न युक्तिहरू रच, कसैको कल्याण गर्न सक्छौ। पसल त एउटै छ, अरू कुनै पसल छैन, फेरि कहाँ जान्छन्? भगवानको घर त एउटै छ, हरिद्वार भन्छ नि, हरिको द्वार त एउटै छ, हैन? निराकार शिव बाबा उहाँले पढाउनेवाला, ज्ञान दिनेवाला स्थान त एउटै छ। आखिरीमा मानव आत्मा कहाँ जान्छन् त? फेरि पनि उनीहरूको कल्याण गर्नको लागि तिमी बच्चाहरू शक्तिशाली बन। आफ्नो पनि कल्याण भयो, अन्यको पनि गर्न सक्ने भयो। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, गृहस्थ व्यवहारमा धेरै युक्तिले चल्नु छ, एकदम मिलाएर सबै कुरालाई ध्यान दिएर, हैन? शिव बाबासँग बुद्धि लगाई लगाई आफूमा शक्ति भरी भरी गृहस्थमा एकदम राम्रोसँग चल भन्नुहुन्छ बाबा। ज्ञानीको मतलब समझदार हो, आफ्नो पनि फाइदा हेर, सम्बन्धीको पनि कल्याणलाई हेर, यसरी चल। गृहस्थ व्यवहारमा धेरै युक्तिले चल्नु छ, कसैलाई नाराज पनि पार्नु छैन, कसैलाई नाराज पनि पार्नु छैन, पवित्र पनि अवश्य बन्नु छ। बाबा भन्नुहुन्छ दुईटै पक्षबाट पवित्र पनि बन्न छ, हैन? पवित्र नबन्नेसम्म बाबासँग मन बुद्धि जुट्दैन, हामी शक्तिशाली बन्न सक्दैनौँ। अब हामी नै शक्तिशाली बनेनौँ भने अरूलाई कसरी बनाउन सक्छौँ त? त्यसैले गृहस्थमा रहे तापनि पवित्र बन, अब अरू कसैलाई पनि अप्ठ्यारो पनि नपार। धेरै कुरा मिलाउनु परेन त, कसैलाई नाराज पनि नगर, आफू बन पनि, हैन, अरूलाई अप्ठ्यारो पनि नपार भन्दा कति युक्ति चाहियो त? ल हेर्नुहोस्, बन्नु पनि छ, जोगिनु पनि छ, जोगाउनु पनि छ। सबभन्दा पहिला आफै जोगिनु छ, सुरक्षित रहनु छ विकारहरूबाट, त्यसपछि अरूको पनि कल्याण गर्नु छ।
हैन, यो विकारहरूको दलदलबाट आफू पनि निस्कनु छ पहिला, अनि अरूलाई पनि निकाल्नु छ। धेरै युक्ति चाहिएन त, हैन? थोरै विवेकले पुग्छ त यसरी चल्दा? पुग्दैन, धेरै युक्तिले चला। अब त्यो युक्ति कसरी मिल्छ त भन्दा बाबुको यादबाट हामीलाई नयाँ नयाँ युक्तिहरू मिल्छन्। एउटै मात्रै तरिका छ, शिव बाबाको याद, तब मात्र गर्न सकिन्छ गृहस्थमा रहेर, नत्र त फसिहाल्छ नि मन बुद्धि। दोस्रो पोइन्टमा एक बाबाबाट अविनाशी ज्ञान रत्नहरूको दाना लिएर, एक बाबाबाट अविनाशी ज्ञान रत्नहरूको दाना लिएर आफ्नो बुद्धि रूपी झोली भरपूर राख्नु छ। आफ्नो बुद्धि रूपी झोली भरपूर राख्नु छ। बुद्धिलाई भट्काउनु छैन। मुख्य विषय यो भयो, बुद्धि नभट्काइकन मन बुद्धिलाई एकाग्र गरेर शिव बाबासँग लगाउने अभ्यासबाट हाम्रो विजय हुन्छ। यदि हामीले यो अभ्यास गरेनौँ भने मिल्दैन, हैन? एनर्जी नभएपछि मिल्दैन। त्यसैले बाबा भन्नुभयो बुद्धिलाई भट्काउनु छैन, बुद्धिलाई यताउता नभट्काऊ। सन्देशवाहक बनेर सबैलाई बाबाको सन्देश दिनु छ। सन्देशवाहक बनेर सबैलाई बाबाको सन्देश दिनु छ। आजको वरदानमा बेहदको वैराग्य वृत्तिद्वारा, बेहदको वैराग्य वृत्तिद्वारा सबै लगावबाट मुक्त रहने, सबै लगावबाट मुक्त रहने सच्चा राजऋषि भव, सच्चा राजऋषि भव। विस्तारमा छ, राजऋषि अर्थात् एकातर्फ राज्य अर्कोतर्फ ऋषि, अर्थात् बेहदको वैरागी, हैन? एकातर्फ राज्य अर्कोतर्फ वैरागी, यसलाई भनियो राजऋषि। यदि कहीँ पनि चाहे आफूमा, चाहे व्यक्तिमा, चाहे वस्तुमा कहीँ पनि लगाव छ भने राजऋषि भएका छैनौ। अब आफ्नै शरीरको मोह छ या व्यक्तिको, वस्तुको, अरू कुनै सम्बन्धीप्रतिको लगाव छ भने तिम्रो मन आफ्नै शरीरमा, व्यक्तिमा, वस्तुमा या अन्य कोही सम्बन्धीमा अल्झिएको छ भने तिमी राजऋषि भएका छैनौ। अब यो अर्थमा त हैन कतिजना राजऋषि भयौँ त? भयो? भयो कि भएन? भएन। बाबाले भन्नुभयो राजऋषि भएका छैन। जसको सङ्कल्पमा मात्र पनि हैन थोरै लगाव छ, तिम्रो सङ्कल्पले यो मेरो, यी मेरा, यति चिज मेरो भन्छौ भने पनि लगाव होइन त, हैन? थोरै मात्र पनि तिम्रो सङ्कल्पमा लगाव छ, उसको दुई नाउमा पाउ भएपछि न यहाँको रहन्छ न त्यहाँको। त्यसैले कति कति हाम्रो बाबुको बच्चाहरूलाई पीडा हुन्छ क्या भित्रबाट, पीडा झन् छटपटी, ज्ञान नबुझ्नु बुझिहाले, यता पनि हुँदैन उता पनि हुँदैन, यता छोड्न नि सक्दिन उता मिल्न पनि सक्दिन। ल हेर, अब संसारको रीति अनुसार, यो कलियुगी दुनियाँको रीति अनुसार उता पनि मन मान्दैन, मान्छ? उता मिल्न पनि नसक्ने, यता बाबुको ज्ञान छोड्न पनि नसक्ने, दुवैतिर चल्न खोज्दा झन् धेरै पीडा हुने। किन यस्तो भयो? बाबाले भन्नुभयो दुईटा नाउमा खुट्टा राख्यौ, न इधरका न उधरका। त्यसैले अब उताको नाउबाट खुट्टा निकालेर यता राख, बुद्धि केवल बाबासँग लगाऊ, बल्ल तिमीलाई सुख हुन्छ। लगाव छोडा भन्नुहुन्छ बाबा, मोह छोडा, बल्ल त आनन्द मिल्छ। अब मोहमै अल्झिएका छौ भने त राजऋषि भएनौ भन्नुहुन्छ। त्यसैले राजऋषि बन, बेहदको वैरागी बन, अर्थात् एक बाबा दोस्रो न कोही। यो पाठ पक्का गर, एकदमै पक्का। म अब बुद्धिले झट्ट याद गर्ने बित्तिकै सबसे पहिलाको शिव बाबा, म र बाबा, त्यो बिचमा कोही पनि नहोस्।
मन बुद्धि एकदमै बाबामा जुटोस्, तब बल्ल तिमी राजऋषि बन्दछौ। स्लोगनमा छ। क्रोध अग्नि रूप हो, जसले स्वयंलाई पनि जलाउँछ र अरूलाई पनि जलाइदिन्छ, हैन। क्रोध अग्नि रूप हो, जसले स्वयंलाई पनि जलाउँछ र अरूलाई पनि जलाइदिन्छ। मुख्य सारमा थियो, मीठे बच्चे, बाबा, शिक्षक र सद्गुरु, यी तीन शब्दलाई याद गर्यौ भने अनेक विशेषताहरू आउने छन्। अच्छा, आज सद्गुरुवार,